हेलो गाइस, हेर्नुहोला मेरो नाति नव्युग, जसको त आज जन्मदिन हो। त्यसैले गर्दा मैले माथि डाँडा मन्दिर लगेको थिएँ नातिलाई। र हेर्नु ल नाति र बोजूको र मेरो नातिलाई मैले डाँडा मन्दिरमा पूजा गराउनु लगेको। र हेर्नु होला नाति पुड्को भएर घन्टी पनि भेट्दैन, घन्टी पनि बजाउँदैछ र पनि ट्राई गर्दैछ मेरो नातिले। र एकताल त बजायो नातिले, फेरि एकपल्ट फेरि बजाइ बजाइ छोड्यो मेरो नातिले घन्टी। हेर्नु न हो नभेटेर। अब हामी भित्र पूजा गर्न लागेको पसेको। हामी बिहान चाँडै घरबाट गएको थियौँ, त्यसले गर्दा त्यति भिड छैन मन्दिरमा। घरबाट 5:30 बजी निक्लेको, त्यसले गर्दा 7 बजीतिर मन्दिर पुगेको थियौँ। त्यसले गर्दा हामीलाई त्यति भिडभाड भएन। र अब हामी मेन मन्दिरभित्र प्रवेश गर्न लाग्यौँ। यो चाहिँ तलको मन्दिर, जसमा कि यहाँ चाहिँ ओह्रालभित्र पस्नुपर्छ, ओह्रालभित्र मन्दिर छ। र मेरो नातिले कति कुरा जान्दैन र हामी ठुलोहरूले नै सिकाउँदै लानुपर्छ उहाँलाई, ए ढोक गराउँदै। र महाकाल डाँडामा है पण्डितज्यूले मैले मेरो नातिलाई जहाँ पनि तिमीले 3 पल्ट गर्नु ल भनेको थिएँ, त्यसैले गर्दा जहाँ पनि त्यो 3 पल्टै ढोक गर्दैछ नातिले, हेर्नु होला। र यो हो के भन्छ यसलाई, यसलाई कुन के भन्छ, यहाँ दियो बाल्नु लगाएको नातिलाई आज जन्मदिनको उपलक्ष्यमा हे भगवान् मेरो नातिलाई रक्षा गर्नु भने एकदम प्रार्थनासहित मेरो नातिले प्रार्थना गर्नुहुँदैछ, हेर्नुहोला। ओ माग्नु। र आज मेमेले उहाँको जन्मदिनको खुसीमा खदा लगाइदिनु भयो मेरो नातिलाई। र अब नाति र मेरो हल्का नातिलाई मन्दिर घुमाउँदैछु, देखाउँदैछु। नाति र मेरो सेल्फी हुँदैछ यहाँनिर। र मेरो नातिले यहाँ डोरी बान्दैछ। र पण्डितज्यूले पनि राम्रो आशीर्वाद दिनुभयो मेरो नातिलाई, ज्ञानी हुनु, राम्रो हुनु, राम्रो पढ्नु भनेर। र अब चाहिँ मेरो नातिलाई एकदम भोक लागेछ, त्यसले गर्दा नातिलाई मैले तातो आलुदम खुवाउँदै थिएँ।